नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 17 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा तपाईको करियरमा आज कस्तो पार हुन्छ, धन सम्पत्तिमा के गर्दा राम्रो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा होस्, स्वास्थ्यमा होस्, आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। र आज तपाईले के शुभ अङ्क लिँदा चाहिँ तपाईको राम्रो हुन्छ, के शुभ रङ लिँदा चाहिँ आजको दिन तपाईको राम्रो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको पञ्चाङ्गतर्फ। आज असार महिनाको 3 गते शुक्ल पक्ष तृतीया तिथि, जुन महिनाको आज 17 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल 11:28बाट 12:53 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 10:47बाट 12:25 मिनटसम्ममा गर्नुभयो भने नि हजुरको राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:27बाट 2:08 मिनटसम्म। यस बेला चाहिँ हजुरले शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु तपाईँले हजुर राम्रो हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई नि आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि आजको दिनमा धन सम्पत्ति कोही समस्या लिएर आएको थियो भने सहयोगीबाट तपाईँको सहाय पाइन्छ, राम्रो दिन पार हुन्छ। आमा बुवाको आशीर्वादले गर्दा आज कोही रोकिएको काम होस्, रोकिएको धन होस् नि तपाईँलाई आज पुरा हुने कोसिस गरिन्छ र हजुरको ग्रहले पनि त्यस्तो देखाएको छ। हजुरको व्यक्तिगत केही काममा तपाईँले सफा राख्नुपर्छ है आजका दिनमा। आज कोही कानुनी मामलामा तपाईँ अलिकति पर बस्नुपर्छ है। कानुनी मामलामा भने तपाईँको त्यति राम्रो दिन बनेको छैन। धन सम्पत्तिमा भाग्यका बलले तपाईँले कारोबारमा धनमा राम्रो अवसर पाइन्छ। स्वास्थ्यमा भने ध्यान राख्नुपर्छ, किनभने नि पेटको अलिकति समस्याले तपाईँलाई अलिकति पिरोल्न सक्ला, त्यसमा तपाईँ खानपिनमा राम्रो ध्यान दिनु हजुर आज तपाईँले। र तपाईँले जागिरको खोजीमा कहीँ रहनु भएको थियो भने आज तपाईँको कहीँ कम्पनीबाट पनि जागिरको एउटा समाचार आउँदा घरको माहौल आनन्द बनिन्छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन परेको छ, तर तपाईँले अलिकति पर्खिनु पर्ला। आजका दिनमा राम्रो दिन बन्नेछ, शुभ बन्नेछ। परिवारमा कसैसित आज दुर्घटनाको समाचार तपाईँको घरमा आउन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ, ध्यान दिनु। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई केही मिठो वस्तु, केही भोग लगाइदिएर नि तपाईँ घरबाट निस्किनु भने तपाईँका जति ग्रह बिकामे छन् नि ती राम्रा हुन्छन् हजुर आजका दिनमा। र आज तपाईँको नयाँ घर किन्नका लागि पनि तपाईँको कोही बाटो बन्द भइरहेको थियो भने त्यो आज खुल्न सक्ला। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु हजुरले आज राम्रो हुन्छ। त्यसै गरी नि वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईँका कोही छेउछेउका हजुरका मान्छेले, विरोधीले आज तपाईँको चाल खेल्न सक्लान्, तपाईँको कर्ममा अलिकति कष्ट दिन सक्लान्, तपाईँले अलिकति ध्यान दिनुपर्छ। आज विपरीत परिस्थितिले गर्दा अलिकति कष्ट हुन्छ, तर तपाईँले नि आज धैर्य राख्नुपर्छ। कोही मनको इच्छा तपाईँको पुरा गर्न हुन्छ भने धैर्य राखेर अगाडि बढ्नु भने तपाईँको राम्रो हुन्छ। धन सम्पत्तिमा, व्यवसायमा आज हजुरको आकस्मिक धन लाभ हुन्छ, आज तपाईँले ध्यान दिनु। आज स्वास्थ्यमा अलिकति परेशानी चाहिँ रहन्छ। बाहिर जाने आज हजुरको राम्रो सोच विचार गरेर मात्रै बाहिर जाने कोसिस गर्नुहोला हजुरले, राम्रो हुन्छ। करियरमा भाइको सहयोगले आज जागिरमा भविष्यको लागि तपाईँको लाभ हुनेछ।
लभ लाइफमा जीवनसाथीको साथमा सम्बन्ध आज मजबुत रहन्छ, आनन्दले पार हुन्छ। परिवारको साथमा मिलेर घरमा नि आज कोही कार्य कल्पना कोही राम्रो हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा दीप जलाइदिएर तपाईँ घरबाट निस्किनुपर्छ। जल चढाइदिनु तुलसीका फेदमा र त्यो फेदको माटो अलिकति तिलक लाएर तपाईँ घरबाट निस्किनु भयो भने नि तपाईँको भाग्यले साथ दिनेछ हजुर। आजका दिनमा कोही साथीसित आज भेट हुन सक्ला, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा हजुर आज के भन्दैछ भने नि आजका दिनमा हजुरले गरेको काम ठिकठाक सबैले पार हुन्छ, अरू दिनभन्दा आज राम्रो पार हुन्छ। कोही साथीको आज पुरा सहयोग पाइन्छ। आज हजुरको कोही रुटिनमा कोही काम गर्दाखेरि आज तपाईँले रुटिन बनाएर काम गर्नु भने तपाईँको राम्रो हुन्छ। परिवारमा कोही नयाँ पाहुना तपाईँको घरमा आउन सक्ला, घरको माहौल खुसी रहन्छ। धन सम्पत्तिमा कारोबारमा भने तपाईँको राम्रो बन्छ आजका दिनमा, तर स्वास्थ्यमा नि तर अलिकति तलमाथि हुन्छ नि, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज हजुर जागिरको गर्नेहरूको भने उच्च शिक्षाको लागि अवसर पाइन्छ, जागिर गर्नेहरूको पनि आज राम्रो दिन बन्नेछ। प्रेम सम्बन्धमा पनि केही रोकिएको थियो भने, केही तपाईँको कुरा काट्ने केही बाधा थियो भने आज तपाईँको सम्बन्धमा नि रोमाञ्च बढ्नेछ, आनन्दले दिन पार हुन्छ। परिवारमा आज खुसीको भविष्यको लागि केही फसला हुन सक्ला। र तपाईँले नि त के गर्नुपर्छ भने नि हनुमानको कृपा तपाईँलाई चलेको छ आज तपाईँलाई, र हनुमानलाई तपाईँले सिन्दुर चढाएर हनुमानलाई सेवा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, कोही बाटो खुल्नेछ। गाडी किन्नका लागि पनि तपाईँको कोही सोचिरहेको भए नि त्यो बाटो खुला हुनेछ तपाईँको। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, चन्द्रमाको आधारमा तपाईँलाई के भन्दैछ भने नि आजका दिनमा आज तपाईँको राम्रो दिन बन्नेछ नि। ब्याङ्कमा काम गर्नेहरूको भने आज हजुरको राम्रो एउटा स्किन, राम्रो धन लगाउन दिन बनेको छ तपाईँको। लगाउनु भयो भने नि तपाईँको राम्रो लाभ पनि हुन्छ आज। र आज हजुरको बुवासँग कोही जिम्मेदारी पाइन्छ, जसले गरेर तपाईँले ढिला नगरिकन काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ नि हजुरको। व्यवसायमा भने आज राम्रो फसला लिनु तपाईँले, नभए कोही हानि हुन सक्ला, कोही बिग्रिन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। स्वास्थ्य सम्बन्धमा अलिकति समस्याले पो घेर्छ कि बा कष्ट वा सर्दी खोकी हुन्छ कि, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। करियरमा तनावबाट आज हजुरको अलिकति ध्यान दिनुपर्छ। र जागिर गर्नेहरूको भने लापरवाही आज नगर्नुहोला, कोही अफिसर तपाईँदेखि रिसाउन सक्ला नि, ध्यान दिनु तपाईँले। लभ लाइफमा भने आज राम्रो आनन्दको दिन पार हुन्छ, रोमान्टिक दिन पार हुन्छ हजुर आजका दिनमा। परिवारमा धार्मिक आध्यात्मिक माहौल बनिरहन्छ, घरमा केही धर्मको आयोजन पनि हुन सक्ला। आज ध्यान हजुरले आज कर्ममा लाग्नेछ, राम्रो दिन बन्नेछ। शिक्षकमा जुड्नेहरूको भने आज राम्रो, आज खुसी हुने सम्भावना तपाईँको ग्रहले आज देखाइरहेको छ। र आज तपाईँले के लाकी नम्बर लिनुपर्छ 4, पहेँलो रङ लिनु भने तपाईँलाई आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा नि तपाईँको कस्तो रहन्छ त भन्दा व्यवसायमा आज राम्रो सफल हुने दिन भनेको छ। कोही साथीसित आज हजुरको राम्रो समय बिताउने मौका पनि पाइन्छ। आज कोही पुरानो बिमार तपाईँको बढ्नेछ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यसले गर्दा तपाईँलाई टेन्सन, चिन्ता, तनाव भइरहन्छ। कोही साथीका साथमा आज काम समय व्यतीत गर्ने दिन बनेको छ। व्यवसाय गर्नेहरूको भने आज राम्रो हुन्छ, सफल पाइन्छ। साहित्यमा भने अलिकति ध्यान दिनु भने तपाईँको राम्रो दिन पार हुन्छ। करियरमा विद्यार्थी वर्गलाई होस्, जागिर गर्नेहरूलाई होस्, आज एकाग्र भएर तपाईँले प्रयास गर्नु कि तपाईँलाई राम्रो हुन्छ हजुर। प्रेम सम्बन्धमा भने तपाईँको प्रेम छैन भने आज अलिकति खोजी हुन्छ तपाईँको प्रेममा है, ध्यान दिनु तपाईँले। परिवारमा आज पार्टी, कोही समारोहको आयोजन पनि हुन सक्ला।
र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर घरबाट निस्किनु तपाई राम्रो हुन्छ। किनभने नि आज तपाईको कोही दुर्घटना हुने सम्भावना देखेको छ, कोही चोटचपेट लाग्नेछ। त्यति गरेर चाहिँ तपाई निस्किनु भयो भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि आजका दिनमा काममा लिएर तपाईलाई व्यस्तता बढ्नेछ, जसले गरेर समस्या तपाईलाई अलिकति कम्ती हुन्छ। हजुरको जागिर सम्बन्धमा भने आज कहीँ बाहिर जाने मौका पनि पाइन सक्ने दिन तपाईको ग्रहले भनिरहेको छ। धन सम्पत्तिमा धन लगाउँदाखेरि धैर्य राखेर मात्रै आज धन लगाउनु, सल्लाह गरेर मात्रै। स्वास्थ्यमा आज तपाईको स्वास्थ्य अलिकति कष्ट हुन सक्ला, अस्पतालको चक्करमा काट्नु पर्ला, तपाईले ध्यान दिनु। तपाईले करियरमा सञ्चार इलेक्ट्रोनिक क्षेत्रमा हुने काम गर्नेहरूको भने नि आज राम्रो लाभ हुन्छ। लभ लाइफमा भने परिवारमा आज प्रेमको कुरा त्यति नबन्न सक्ला नि, तपाईले धैर्य राख्नुपर्छ। तपाईको ग्रहले गर्दा अलिकति तलमाथि हुन सक्ला हजुर आजका दिनमा। सामाजिकमा अर्काको उपकारमा जोड्ने दिन बनेको छ, राम्रो सम्मान बढ्छ तपाईको। र आज तपाईले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा एउटा घिउको दीप जलाइदिनु र घरबाट निस्किनु र जल चढाइदिनु तुलसीलाई भने तपाईलाई राम्रो दिन बन्नेछ। कहीँ त्यति गर्नुभयो भने नि अचानक तपाईलाई धन लाभ हुन्छ हजुर आजका दिनमा। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा कस्तो रहन्छ त भन्दा नि तपाईले आज जे काम गर्दा पनि नि बोलीलाई संयम राख्नु भएन भने तपाईलाई अलिकति कष्ट हुन सक्ला नि, बनिएको काम बिग्रिन सक्ला। आज हजुरको जीवनसाथीसित कहीँ घुम्न जाने योग बनेको छ। आज पुरानो साथीसित लामो समयदेखि तपाईलाई भेट्दा नि आनन्द लागिरहन्छ हजुर आजका दिनमा। र आज कोही बौद्धिक मामलामा आज तपाईको मान बढ्नेछ, समझदारीको साथ आज तपाईको काम पार हुन्छ। स्वास्थ्यमा आज हजुरको राम्रो रहन्छ। जागिर गर्नेहरूको भने, सरकारी जागिर गर्नेहरूको भने पद उन्नतिको योग बनेको छ आजका दिनमा। लभ लाइफमा भने प्रेमका साथमा आज विवाहको कुरा हुन सक्ला, तर नि अलिकति झगडा पो हुन्छ कि आज, त्यस्ता खालको योग बनेको छ नि। धैर्य राख्नुपर्छ, नम्रता रहनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। सन्तानको तर्फबाट तपाईलाई आज खुसीको समाचार हुन्छ नि, आज ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने सुन्दरकाण्ड हनुमानलाई तपाईले सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ हजुरको आजका दिनमा। कोही साथीसित कारोबारमा राम्रो सहाय पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज कस्तो रहन्छ भन्दा नि आज तपाईको सन्तानबाट अलिकति केही हजुरलाई नराम्रो लाग्न सक्ला है, ध्यान दिनु तपाईले। पारिवारिक समस्यामा लिएर आज अलिकति परेशानी रहन्छ। काममा आज हजुरको कोही नयाँ आज मान सम्मान हुनेछ। अनलाइन व्यवसाय गर्नेहरूको भने आज सावधान रहनु भएन भने तपाईको बिग्रिन सक्ला है, ध्यान दिनु तपाईले। धन सम्पत्तिमा व्यवसायमा साधारण रहन्छ। व्यक्तिगत मामलामा केही हतार पनि आज नदेखाउनु होला तपाईले काममा भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा पति पत्नीको अलिकति स्वास्थ्य बिग्रिन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ। नयाँ जागिरमा आज लाभ हुनेछ हजुरको आज मान सम्मान बढ्नेछ। लभ लाइफमा भने प्रेममा आज बस्नुपर्छ नि, अनि मात्रै खुसी रहन्छ। धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। उसको भावना बुझेर मात्रै कुरा गर्नु तपाईले भने आज राम्रो जान्छ। कामकाजमा परिवारमा सहयोग पाइन्छ अनि काम पनि अगाडि बढ्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने आज तपाईले कोही नदीमा गएर, कोही बग्ने पानीमा गएर कतिपय तिल दान दिनु भने तपाईलाई नि तिल दान दिनु होइन, नदीमा बगाइदिनु, बगेर जाओस् भने तपाईलाई राम्रो हुन्छ नि। कोही साथीले आज राम्रो धोका पनि दिन सक्ला नि तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको चन्द्रमाको आधारमा आज के भनिरहेको छ भने अरू दिन भन्दा नि तपाईको अलिक सामान्य रूपमा पार हुन्छ। घरको मामलामा आज हजुर बसेर हजुरले सल्लाह गरेर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको कोही विद्यार्थी वर्गले एक्जाम दिन तयारी गरिरहेको भए राम्रो मेहनत गर्दा मात्रै तपाईको सफल हुनेछ है आजका दिनमा। आज घरमा कोही अतिथि पाहुना तपाईका घरमा आउँदा घरको माहौल आनन्द भइरहन्छ। धन सम्पत्तिमा पार्टनरसिपमा गरेको व्यवसायमा आज तपाईको लाभ हुनेछ। स्वास्थ्यमा आज अलिकति केही समस्याले अलिकति पिरोल्न सक्ला, तपाईलाई ध्यान दिनु। करियरमा नम्र स्वभावले गरेर तपाईलाई आज जागिरमा नि सम्मान हुनेछ, धैर्यको साथमा काम गर्नु भने। लभ लाइफमा भने दाम्पत्य जीवनमा प्यार बढिरहन्छ र आज परिवारको साथमा तपाईको सम्बन्ध राम्रो रहन्छ। जिम्मेदारी आज पुरा पाइन्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको कृपा हजुरलाई आज बसेको छ र त्यति गरेर निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। कोही साथीको तर्फबाट पनि आज हजुरको केही गिफ्ट एउटा पाउन सकिएला, त्यस्तो योग तपाईको ग्रहले आज देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो हुन्छ, तपाईको चन्द्रमाको आधारमा के भनिरहेको छ भने नि हजुर आजका दिनमा आज तपाईको खर्चमा नि अलिकति कन्ट्रोल गर्नु भएन भने तपाईको आर्थिक स्थिति अलिकति बिग्रिने छ। अफिसमा आज हजुरको प्रमोसन पाउने दिन बनेको छ नि, हजुरको मन खुसी रहन्छ। आज घरमा कोही पूजा पाठ आयोजन पनि हुन सक्ला। खर्चलाई लिएर तपाईले योजना बनाएर मात्रै आज घर चल्नु भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा तपाईको मेहनतको भाग्यको बलले मात्रै मार्केटमा आज तपाईको लाभ कमाउने दिन देखाएको छ। स्वास्थ्यमा आँखाको स्किनमा समस्याले अलिकति पिरोल्न सक्ला, ध्यान दिनु। आज करियरमा भने कोही खेलाडी छन् भने आज राम्रो दिन, मान सम्मान बढ्ने दिन बनेको छ। लभ लाइफमा भने विवाहको योग्य भएको छ भने नि तपाईको आज घरमा विवाहको कुरा पनि हुन सक्ला, जीवनमा खुसी बढ्नेछ। र परिवारमा आज हजुरको केही समय बिताउँदा राम्रो दिन छ। दाम्पत्य जीवनमा पनि आज आनन्दले पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा हजुरले शिव मन्दिरमा गएर घिउको एउटा दीप जलाइदिएर अलिकति केही मिठो वस्तु भोग लगाइदिनु भने तपाईको राम्रो बाटो खुल्नेछ। र आज कोही आफ्नो मान्छे अचानक तपाईलाई बोलाउन सक्ला नि, ध्यान दिनु हजुर आजका दिनमा। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। जाउँ त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले नि त आज हजुर कस्तो बनाउँछ भने आजका दिनमा आउने बाटो तपाईको राम्रो हुन्छ। जागिर गर्नेहरूको भने अफिसर पनि आज खुसी रहन्छ। आज खास गरेर कोही मान्छेसित भेट हुँदा तपाईलाई आनन्द लागिरहन्छ। आज कोही जरुरी जानकारी कसैलाई पनि सेयर नगर्नुहोला हजुरले, मन तपाईको नि परेशानी रहन्छ। व्यवसाय गर्नेहरूको भने आज हजुरको लाभ हुने दिन भनेको छ। स्वास्थ्य तपाईको आज राम्रो रहन्छ। करियरमा हजुरको आज ट्रान्सपोर्टको काममा गर्नेहरूको राम्रो फाइदा हुन्छ। लभ लाइफमा भने आज मोहब्बतमा नि तपाईको अलिकति पीडा हुनेछ, अलिकति कष्ट हुने समस्या पर्न सक्ला आजका दिनमा, तपाईलाई दुःख लाग्न सक्ला आजका दिनमा। धैर्य राख्नु भएन भने नि समस्या बिग्रिन सक्ला नि। परिवारमा विचारका लागि आज हजुरको राम्रो ध्यान दिनुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आज तपाईले निक्लिने बेलामा इलायची एउटा काहीँ एउटा गाँठो पारेर तपाईको शरीरमा लगाउनु भयो भने नि हजुर आज तपाईको काम बन्नेछ। जागिरमा अचानक ट्रान्सफरको योग पनि बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 1, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा के भनिरहेको छ भने आज विरोधीको कुराबाट तपाईले बस्नुपर्छ। आज कामको समयमा पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईको राम्रो दिन बढ्नेछ। विद्यार्थीवर्गलाई विदेश जाने योजना बनाउन सक्ला तपाईले अगाडिदेखि सोचिरहेको भए, जसले गरेर तपाईको राम्रो हुनेछ। धन सम्पत्तिमा वाहन होस्, जग्गा होस् किन्नका लागि आज हजुरको मन बन्नेछ।
स्वास्थ्यमा आमाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गर्दा अस्पतालको चक्कर पनि लाउनु पर्छ कि त्यस्तो योग देखाइराखेको छ। करियरमा भने हजुरको जागिरको ग्रह गोचरले गर्दा आज चलिरहेको केही समस्या थियो भने तपाईले बसेर नि हजुर समाधान गर्नुभयो भने राम्रो हुन्छ। लभ लाइफमा भने आजका दिनमा हजुरको राम्रो दिन बनेको छ, आनन्दको रोमान्टिकको दिन पार हुन्छ है। आजका दिनमा परिवारमा माङ्गलिक आयोजन हुन सक्ला, घरमा खुसीको माहौल बनिन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई सेवा गरेर कसैलाई पनि अलिकति पहेँलो वस्त्र, पहेँलो खाने वस्तु जे सके पनि पहेँलो चाहिँ अलिकति कसैलाई दिनु भने नि तपाईको राम्रो बन्नेछ आज। र आज कोही साथीसित विदेश जाँदा हजुरको अलिकति समस्या पर्न सक्ला, धैर्य राख्नुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु भने राम्रो हुन्छ।